पवित्र तीर्थस्थल देवघाट धामको अभिन्न अङ्गको रूपमा रहेको गलेश्वर आश्रममा शिवरात्रिको अवसर पारेर माघ 21 गतेदेखि फाल्गुन 2 गतेसम्म धनधान्याञ्चल विराट महायज्ञको आयोजना हुने भएको छ। शिवरात्रिको पावन अवसरमा गलेश्वर आश्रम देवघाटमा विविध धार्मिक अनुष्ठानहरूको साथै 108 नर्मदेश्वर शिवलिङ्ग सहित शिव पञ्चायन भगवानको प्राण प्रतिष्ठा एवं नवनिर्मित विशाल शिव मन्दिर र धर्मशालाको उद्घाटनको कार्यक्रम रहेको नारायणगढमा पत्रकार सम्मेलन गरी आयोजक समितिका संयोजक अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराजले बताउनुभयो। देवघाटमा आएका भक्तले देवघाटमा स्तरीय मन्दिर नभएको भन्ने गुनासाहरू गरेको सुनेपछि आफूले विशाल मन्दिर निर्माण थालेको उहाँको भनाइ छ।
मनुष्य शरीरमा बसेको मात्रै आत्मा हो या ठुलो शरीरमा बसेको मात्रै आत्मा हो, सानो शरीरमा बसेको आत्मा होइन। हाम्रो धारणा त्यस्तो छ। सायद देवघाटमा आएको त्यो भक्तहरूको पनि धारणा त्यस्तै त्यस्तै रह्यो। यस्ता सानसाना मन्दिरहरू कति छन् कति छन् हाम्रो गाउँमा पनि यस्ता मन्दिरको दर्शन गर्ने हो। देवघाटमा त ठुलो मन्दिर पो हुनुपर्छ, ठुलो मन्दिरमा जाने। उता महेश आश्रममा ठुलो मन्दिर छ, हरिहरमा ठुलो मन्दिर छ, उहाँ जाने हो, फुर्सद छैन भनेको मैले सुने। त मेरो मनमा त्यो लाग्यो, ओहो देवघाट भनेकै देवघाटको हृदय हो गलेश्वर आश्रम परिसर। जो सङ्गममा जानको लागि गलेश्वर आश्रमद्वारा नै जानुपर्छ र फर्कने बेलामा गलेश्वर आश्रममै देवघाट आउने व्यक्ति गलेश्वरमा नआइकन पुल तरेपछि मात्र, यो त पुल नतरिकन पनि देवघाट जान सकिन्छ। आजकल डुङ्गाबाट जान सकिन्छ। चितवन साइडको देवघाटलाई पनि देवघाटै भनिन्छ। यत्रो ठुलो प्राचीन आश्रम, विशाल आश्रम परिसर, सङ्गमको केन्द्रमा देवघाटको हृदयको रूपमा रहेको आश्रममा आश्रम अनुकूल एउटा भव्य आकर्षित भक्तहरूलाई नै आकर्षण गर्ने एउटा मन्दिरको निर्माण गर्न बहुत जरुरी रहेछ जस्तो मलाई त्यो दिन लाग्यो। र त्यही दिन भगवान शिवले यो अन्तरात्मामा बसेर शिवकै प्रेरणाद्वारा त्यो मनले सङ्कल्प गर्यो र मैले त्यो कुरो आश्रम सञ्चालक समिति ट्रस्टहरूको बिचमा पनि राखेँ। आज यस्तो यस्तो घटना भयो, यस्तो यस्तो अनुभव भयो, गलेश्वर आश्रम परिसरमा एउटा ठुलो मन्दिर त बनाउनै पर्यो, अनि कहाँ बनाउने जग्गा हामीसँग छैन। यो त गलेश्वर आश्रम परिसर बहुत ठुलो परिसर छ, लगभग 200 250 रोपनी क्षेत्रफलमा गलेश्वर आश्रम छ। तर त्यो पुरै गलेश्वर आश्रम कल्पवास परिसरभित्र 300 साना ठुला कुटियाहरू छन्। सबै कुटियाहरूले भरिएका छन्। साधकहरू आएर बसेका छन्। पूर्व पीठाधीशहरूसँग अनुरोध गरेर महाराज हामी यहाँ बस्छौँ, जप गर्छौँ, ध्यान गर्छौँ, तप गर्छौँ, गायत्री पुरस्चरण गर्छौँ। अनुरोध गरे अनुसार पूर्व पीठाधीशहरूले भक्तहरूलाई कुटिया बनाउने अनुमति दिँदै कुटिया बनेका छन्।
सो महायज्ञमा अतिरुद्री लक्ष्य हवन, 108 श्रीमद् भागवत महापुराण, शिवपुराण लगायत ठूलो अनुष्ठानको आयोजना गर्न लागि महायज्ञ आयोजक मूल समितिका महासचिव डाक्टर गुरुप्रसाद सुवेदीले जानकारी दिनुभयो। महायज्ञबाट सङ्कलन भएको रकम गलेश्वर आश्रमको निर्दिष्ट गरेका वेद वेदान्त विद्यालयको स्तर उन्नति, स्थायी अन्न क्षेत्रको सुदृढीकरण, अति वृद्ध वृद्धाहरूको सेवा केन्द्र स्थापना, देवघाट धाम धर्मार्थ अस्पतालको सेवा विस्तार र नवनिर्मित शिवालय मन्दिरको नित्य पूजा गर्न कोषको स्थापना गर्ने कार्यको लागि आश्रमलाई हस्तान्तरण गरिने कार्यक्रमका प्रधान संरक्षक 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजले बताउनुभयो।
ती महानुभावहरूलाई यो विषयवस्तु बुझाएर आमन्त्रण गर्नको लागि पत्रकार सम्मेलन हामीले गरेका छौँ। अब देवघाटको विषयमा तपाईहरू सबैलाई थाहा छ, दुई नदीको सङ्गम, हरिहर गङ्गा, भगवान कृष्णको प्रतिमूर्ति।
भगवान शङ्करको प्रतिमूर्ति त्रिशुली, शङ्करको सन्देश लिएर त्रिशुली र भगवान श्रीकृष्णको सन्देश लिएर आएकी कृष्ण, यी दुईको सङ्गम स्थल, देवताहरू भ्रमण गर्ने स्थान, ऋषि मुनि महर्षिहरूद्वारा सेवित ज्ञानभूमि, तपोभूमि, कर्मभूमि, विद्याभूमि, यी विभिन्न प्रकारका विशेषणद्वारा चिनिने सबैको आस्थाको केन्द्र, सनातन वैदिक धर्म पूर्वीय दर्शनका जो उपासकहरू छन् र तिनीहरूको एउटा आस्थाको केन्द्र, जहाँ गएर स्नान गर्दा शारीरिक मल, जल आचमन गर्दा मानसिक मल, तर्पण गर्दा देवता र पितृहरू सन्तुष्टि हुने मान्यता लिएर त्यहाँ जाने, बस्ने, स्नान गर्ने, कर्म अनुष्ठानहरू गर्ने जुन क्षेत्र हो त्यस क्षेत्रलाई देवघाट भनेर भनिन्छ।
सो अवसरमा बोल्दै कार्यक्रमका संरक्षक 1008 स्वामी रमणानन्द गिरिजी महाराजले धर्म र संस्कृतिको संरक्षणका लागि महायज्ञको आयोजना गरेको बताउनुभयो।
रूपमा चलिआएको हाम्रो संस्कृतिको एउटा झझल्को हो। त्यो झझल्को मेट्ने यदि प्यास हजुरहरूमा छ भने, यदि त्यो देख्ने आँखामा आतुरता यदि छ भने, त्यस्तो कुन अवसर होला, कुन अनुष्ठान होला, कुन यस्ता एउटा यस्तो सङ्गोष्ठी होला जहाँ हामीले प्राचीन धर्म, मर्यादा, संस्कार, संस्कृति र आफ्नो कुल परम्पराको विषयमा बुझ्न सक्छौँ भन्ने यदि उत्कण्ठा छ भने हामी अवश्य पनि हजुरहरूका जिज्ञासा र आकाङ्क्षाहरूलाई सम्बोधन गर्न र सकेसम्म त्यसलाई उत्तर दिनका लागि तयार भएर देवघाटमा बसेका छौँ।
कार्यक्रममा बोल्दै देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले देवघाटको महिमा उच्च बनाउन सन्त महन्तहरूले गरेको योगदान महत्त्वपूर्ण भएको बताउँदै सो महायज्ञलाई सफलताका साथ सम्पन्न गर्न सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। त्यस्तै उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतम र स्थानीय विकास अधिकारी कृष्णप्रसाद सुवेदीले आफू र आफ्नो संस्थाले सक्दो सहयोग गर्ने वचन समेत दिनुभयो। यसैबीच महायज्ञलाई भव्य र सभ्य बनाउन समाजसेवी पूर्व सांसद सुश्री मैयादेवी श्रेष्ठले 1,11,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। पत्रकार सम्मेलनमा उहाँले महायज्ञको भव्यताको कामना समेत गर्नुभयो।